सत्ताका लागि सधैँ च्याखे दाउ हान्न माहिर पुष्पकमल दाहाल प्रचण्ड तेस्रो शक्ति भएर पनि सत्ताको राजकाजमा छन्। 32 सिटे माओवादीले 89 सिटे पहिलो दल काङ्ग्रेस र 78 सिटे दोस्रो दल एमालेलाई आफ्नो इसारामा फनफनी घुमाएर नेतृत्व गरिरहेको छ। यसको किङमेकर प्रचण्ड नै हुन्। कहिले काङ्ग्रेस त कहिले एमालेलाई भर्याङ बनाएर आफ्नो कुर्सी टिकाउन प्रचण्ड अहिलेसम्म सफल छन्। काङ्ग्रेस र एमाले आलो पालो माओवादीसँग मिल्न पाएकोमा दङ्ग हुँदा प्रचण्डको प्रधानमन्त्री बन्ने सपना निरन्तर साकार भइरहेको छ। पुस 10 मा सत्तारोहण गरेका प्रचण्ड वर्ष दिन बित्दा नबित्दै तीन तीन पटक सत्ता उलटफेर गरेरै एमाले काङ्ग्रेसलाई आलो पालो कहिले सत्तामा त कहिले प्रतिपक्षमा थचार्दै प्रधानमन्त्रीको कुर्सीमा विराजमान छन्। ठूला दललाई आफ्नो इसारामा नचाएर सत्ताको सुखशैल उपभोग गरिरहेका प्रचण्डलाई अहिले भने साना दल भारी पर्दै आएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र रासोपा सभापति रवि लामिछानेको फेरो समातेर सत्ता टिकाइरहेका प्रचण्डलाई माधव कुमार नेपाल, उपेन्द्र यादवदेखि रेशम रञ्जिताका कारण तनाव बढ्दै गएको छ। यद्यपि रविले समेत आफू र आफ्ना मन्त्रीले राजीनामा खल्तीमा बोकेर हिँडेको भन्दै धम्क्याउन छाडेका छैनन्।
मौसमको बारेमा केही भन्न नसके जस्तै नेपालको राजनीतिमा भन्न नसक्ने अवस्था नबनोस्। प्रष्ट रूपमा हामीले भन्न सकौँ, राजनीतिक स्थायित्व हामीलाई चाहिएको छ। तर राजनीतिक स्थायित्व भनेको परिवर्तनका लागि हो, विकासका लागि हो, देशलाई अघि बढाउनका लागि हो। त्यसो हुनाले सुशासनको कुरालाई हामी उच्चतम प्राथमिकता दिन्छौँ।
प्रचण्डले सत्ता उलटफेर गरेपछि माधवको नाम लिँदै मुख कुला गर्छु भन्ने ओलीलाई समेत माधवको दैलोमा पुर्याएर मान खोज्ने माधवलाई बल्ल तल्ल मनाएर सत्ता समीकरणमा सामेल गराए। तर सत्तारूढ दल भएर पनि पद नपाएको झोकमा माधव अहिले प्रचण्ड विरुद्ध खनिँदै आएका छन्। यता प्रचण्ड क्याबिनेटमा रहेर पनि जसपा अध्यक्ष उपेन्द्र यादव प्रचण्डसँग सन्तुष्ट छैनन्। गौर घटनामा सर्वोच्च अदालतले सरकारको नाममा कारण देखाउ आदेश जारी गरेसँगै अध्यक्ष यादव झस्किएका छन्। उपेन्द्र यादवलाई गौर हत्याकाण्डको त्रास देखाएर ठूला दलले आफ्नो अनुकूल प्रयोग गर्न खोजेको विश्लेषण भए पनि यादव प्रचण्डको टकराव बढ्नेमा दुई मत छैन। नागरिक उन्मुक्ति पार्टीभित्रको आन्तरिक शक्ति सङ्घर्षको बाछिटा प्रधानमन्त्री प्रचण्डमा पर्दै आएको छ। सुदूरपश्चिम र लुम्बिनीमा नागरिक उन्मुक्ति पार्टी सरकारबाट बाहिरिने निर्णय गरेसँगै प्रचण्डलाई अर्को झट्का लागेको छ।
अब कोही चाहिँ अब जानै खोज्छन्, यो गठबन्धन तोड्नै चाहन्छन्, यो मिल्नै सक्दैन भन्ने ढङ्गको चाहिँ अभिव्यक्ति दिँदै यो गठबन्धन भट्काएर जान्छ भने अब हामीहरूलाई भिरबाट हाम फाल्न लागेको गोरुलाई राम राम भन्न सकिन्छ, कान थाप्न सकिन्छ।
साना दलको सत्ता बार्गेनिङले राजनीति विकृत बनेको छ। प्रदेश त्यसको सबैभन्दा ठूलो मारमा परिरहेको छ। प्रधानमन्त्री प्रचण्ड हैरान भइरहेका छन्। प्रदेशको राजनीतिक अस्थिरताको घेराबन्दी र केन्द्रमा समेत साना दलको धम्की खेपिरहेका प्रचण्डले साना दलहरू सहितको यो समीकरण कतिन्जेल टिकाउला बहसको विषय बनेको छ।
चारतिर फर्केका पार्टीहरू छन्, सबैको आफ्नो इन्ट्रेस्ट छ, सबैको आफ्नो चाहिँ रणनीति होला होइन। अब सरकारमा टिक्न गठबन्धनै कति दिन टिक्ने हो, कसरी बनेको छ, यो चाहिँ अब ठोस रूपमा भन्नुपर्दाखेरि जब भारतमा नयाँ सरकार हुन्छ त्यसपछि एउटा यहाँ कोच परिवर्तन हुन्छ र मलाई भनेको चाहिँ अन्तिममा चाहिँ
भनेको चुनावसम्म कुर्नु, भारतको नतिजा नआएसम्म कुर्नुपर्छ भन्ने हो।
त्यसपछि पर्खिनुपर्छ, गठबन्धन चल्छ भने बजेट पेस गर्छ यो सरकारले।
त्यो बेलासम्म यो अहिलेकै गठबन्धन जाने सम्भावना छ। चुनावमा कुनै पनि दलको बहुमत छैन। जनमतले मिलेर सरकार चलाउने बाहेक अन्य विकल्प बन्द गरिदिएको छ। गठबन्धनमा रहेका दलहरूको गति हेर्दा यी दलहरू न त गठबन्धन सफल बनाउन सहयोग गर्न सकेका छन्, न त आफ्नै पार्टी सम्हाल्न। नेतृत्वको सीमित स्वार्थले छटपटाइरहेका दलहरूले गठबन्धन सकाउँछन् वा आफै सकिन्छन्, चासो स्वाभाविक छ। आफ्नो स्वार्थ सिद्ध गर्न खोलिएका साना पसलहरू आफै प्रश्नको घेराबन्दीमा छन्।